पल शाह चाहिँ अब निस्कियो भन्दा हुन्छ होइन?
अब 90% हामी कामना गरेर उहाँ निस्किनुभयो।
पल शाहको विषयमा बहस गर्नुभएका वकिल सञ्जय अधिकारी चाहिँ आज माइती घरमा आउनु भएको छ र पल शाहको बारेमा पनि आज विशेष जानकारी उहाँले गराउनुहुन्छ। र
आज उहाँको बकपत्रबाट यो कुरा झन् के पुष्टि भयो भने पल शाह साँच्चै निर्दोष हुनुहुन्छ। पीडितलाई पनि कसैले उक्साहटमा परेर बाध्य बनाएर उहाँलाई जबरजस्ती पल शाहको विरुद्ध चाहिँ जाहेरी दिन लगाएको रहेछ भन्ने कुरो आजको उहाँको बकपत्रबाट पनि पुष्टि भयो।
हजुर
एक किसिमले भनौँ उहाँले चाहिँ पुरै होस्टाइल रूपमा बकपत्र दिनुभयो। अब यसमा हामीलाई चाहिँ हामी चाहिँ एउटा खुसियालीकै खुसीकै कुरा हो हाम्रो लागि चाहिँ, किनभने हामी पल शाहको रिहाईको लागि लडिरहेको कानुन व्यवसायीहरूले अब उहाँको त्यो बकपत्रबाट अझै पनि हामी केही प्रतिशत अब हामीले एउटा आशावादी केही भयौँ भने अब पल शाह चाँडै रिलिज हुँदै हुनुहुन्छ भन्ने हामीले आशा लियौँ।
हजुर
अब त्यो जिल्ला अदालतबाटै मुद्दा फैसला भएर जिल्ला अदालतबाटै निस्किनुहुन्छ। अब मुद्दाको अन्तिम किनारा लाग्ने भयो भनौँ न, यो धरौटीमा होइन, धरौटी तारिकमा होइन कि भण्डारीमाथि अन्याय नै भएको छ, उहाँले न्याय पाउनु भएको छैन भन्ने कुरा त उहाँका परिवारका सदस्यहरूको अवस्था हेर्दा पनि हामी मूल्याङ्कन गर्न सक्छौँ।
त्यसो भने अब
आज एक वर्ष भइसक्यो अदालतबाट मुद्दा चलाउने भनेर बाहनामा मुद्दा बनाइएको छ, मान्छे धरौटीमा छोडिसके, पीडितले अहिलेसम्म न्याय पाएका छैन, रुखो लागेको छ। र आज हामीले भाषण गर्ने भन्दा पनि हामीले चाहिँ आज यो वार्षिकोत्सवमा चाहिँ उहाँलाई एकचोटि सम्झेर यो हामीले किन यो कार्यक्रम आयोजना गरेको भने यस्ता चेलीहरूको लागि चाहिँ एउटा यो हाम्रो संस्थाको तर्फबाट चाहिँ यो हामी एउटा सम्झने प्रयासमा छौँ।
दर्शकबिन नमस्ते, म दीपक गुरुङ, तपाईँहरू हेर्दै हुनुहुन्छ गोर्खा न्युज। आज पल शाहको विषयमा बहस गर्नुभएका वकिल सञ्जय अधिकारी चाहिँ आज माइती घरमा आउनु भएको छ र पल शाहको बारेमा पनि आज विशेष जानकारी उहाँले गराउनुहुन्छ। र त्यसै गरी चाहिँ आज यो माइती घरमा चाहिँ उहाँ के कारणले चाहिँ आन्दोलित भएर चाहिँ आउनु भएको छ त, यो विषयमा चाहिँ हामी कुराकानी गर्दैछौँ। पल शाहको मुद्दाको विषय पनि अहिले ट्विस्ट भएको छ भन्ने बाहिर आएको छ। पल शाहको चाहिँ वादीले चाहिँ अलिकता यो मुद्दामा चाहिँ केही तलमाथि गरेको छ, यसमा चाहिँ केही कुराहरू चाहिँ आज नयाँ आएको छ भन्ने चाहिँ उहाँ पल शाहको वकिलले चाहिँ भन्नुभएको छ। आज माइती घरमा चाहिँ उहाँ आउनु भएको छ, के कारणले चाहिँ आन्दोलित हुनुहुन्छ त, यो विषयमा कुराकानी गर्दछौँ। तपाईँलाई स्वागत छ सर, आराम हुनुहुन्छ?
हस्, धन्यवाद, आरामै छु।
खास गरी माइती घरमा के कारणले आन्दोलित हुनुभयो तपाईँ?
आज चाहिँ हाम्रो यो माइती घरमा यो एक वर्ष अगाडि भनौँ 2078 साल वैशाख 6 गते चितवनमा एउटा सबिता भण्डारीको चाहिँ एउटा मर्डर केस भएको थियो।
हजुर हजुर
उसको परिवारका मान्छेहरूले चाहिँ मारेर मर्डर गरे भन्ने विषयमा चाहिँ एक वर्ष अगाडिको केस थियो।
हजुर
त्यो केसमा चाहिँ आज हाम्रो यो म पनि त्यो एउटा साथ सहयोग समर्थन नेपाल भन्ने एउटा संस्था छ, यो सामाजिक संस्था, त्यो संस्थाको एउटा कानुनी सल्लाहकार भएको हुनाले त्यो संस्थाको तर्फबाट आज माइतीघर मण्डलामा सबिता भण्डारीको एक वर्षको पुण्यतिथिमा चाहिँ एउटा मैनबत्ती प्रज्वलित कार्यक्रम राखौँ भनेर हाम्रो समूहमा कुरा भएपछि हाम्रो संस्थाको तर्फबाट चाहिँ हामीले यहाँ मैनबत्ती बाल्ने कार्यक्रम राखेको छौँ। त्यो कार्यक्रममा सरिक हुनलाई म अहिले आएको छु र यो कार्यक्रममा अब एकछिनमा हाम्रो मैनबत्ती कार्यक्रम हुँदै हुन्छ। त्यसरी मृतक सबिता भण्डारीको मम्मी सानिमादेखि लिएर उहाँको परिवारका सदस्यहरू पनि सबै यहाँ आउनुभएको छ।
हजुर।
छोरीको यो वार्षिकोत्सवमा चाहिँ म सबैजना हामी यहाँ जम्मा भएर चाहिँ सबिता भण्डारीको चिर शान्तिको कामना गर्नको लागि चाहिँ हामी उपस्थित भएका छौँ।
विशेष गरी पल शाह प्रकरणको बारेमा तपाईँले पल शाहको विषयमा पहिलो चरणमा तपाईँले बहसै गर्नुभयो, पल शाहको न्यायका लागि चाहिँ म सर्वोच्चसम्म चाहिँ निशुल्क रूपमा चाहिँ मुद्दा लड्छु भनेर भन्नुभएको थियो।
हजुर
पल शाहको विषयमा आज चाहिँ यो विषय अलिकता ट्विस्ट भएको छ, पल शाहको वादीले चाहिँ के कुराहरू फेरिएको छ भन्ने बाहिर आएको छ।
हजुर,
यो चाहिँ के हो? पल शाहको यो विषय चाहिँ अहिले के फेरिएको हो प्रतिवादीको चाहिँ?
अब धन्यवाद।
हजुर
अब एक पक्ष त हामी अब पल शाहलाई जसरी पनि न्याय दिनुपर्छ, पल शाहजी जसरी पनि कारागार मुक्त हुनुपर्छ भनेर बहस गरिरहेको वकिलहरूको तर्फबाट वकिलहरूको ऊबाट हेर्दाखेरि चाहिँ आजको जुन मैले पनि भर्खर सामाजिक सञ्जालमा पढ्ने मौका पाएँ, म त त्यो बकपत्रमा उपस्थित थिइनँ होइन।
हजुर हजुर
मैले सामाजिक सञ्जालमा अहिले भर्खर पढ्ने एउटा मौका के पाएँ भने उहाँले अदालतमा बयान अदालतमा बकपत्र गर्दाखेरि जाहेरी दरखास्त झुटा हो, त्यो जाहेरी दरखास्तमा प्रहरीले जे जे भन्यो त्यो जाहेरी दरखास्त मैले त्यसैमा सहीसाफ गरिदिएको हुँ, त्यसको बेहोरा केही पनि मेरो होइन, त्यो लेखेको कुराहरू सबै झुटा हो भन्ने हिसाबले चाहिँ तनहुँ जिल्ला अदालतमा चाहिँ बकपत्र दिनुभयो भन्ने कुरा अहिले भर्खर सामाजिक सञ्जालमा मैले पनि हेरिरहेको छु।
हजुर
अब एक किसिमले भनौँ उहाँले चाहिँ पुरै होस्टाइल रूपमा बकपत्र दिनुभयो।
अब यसमा हामीलाई चाहिँ हामी चाहिँ एउटा खुसियालीकै खुसीकै कुरा हो हाम्रो लागि चाहिँ, किनभने हामी पल शाहको रिहाईको लागि लडिरहेको कानुन व्यवसायीहरूले अब उहाँको त्यो बकपत्रबाट अझै पनि हामी केही प्रतिशत अब हामीले एउटा आशावादी केही भयौँ भने अब पल शाह चाँडै रिलिज हुँदै हुनुहुन्छ भन्ने हामीले आशा लियौँ अब त्यो बकपत्रबाट।
हजुर। त्यसो भने चाहिँ यो बकपत्रले चाहिँ यो कानुनी प्रक्रियामा चाहिँ पल शाहका लागि चाहिँ छुट्ने चाहिँ पक्का देखियो कि कस्तो देखियो? अहिलेको हकमा चाहिँ तनहुँमा चाहिँ यो केस भयो, अब नवलपुरमा के हुन्छ, अब यो प्रक्रिया कसरी अगाडि बढ्ला?
हजुर होइन, यस्तो हजुरको अब यो तनहुँमा बकपत्र दिएपछि पक्कै पनि उहाँले अब उतापट्टि सुनौल अदालतमा गएर पनि बकपत्र त्यही टाइपकै आउँछ भन्ने हामी अनुमान गरौँ होइन।
हजुर हजुर
र उहाँको बकपत्रबाट हामीले पहिलेदेखि जुन कुराहरू उठाइरहेका थियौँ, हामीले मुद्दामा सुरुदेखि नै तपाईँकै मिडिया मार्फत पनि मैले धेरै पटक यो कुराहरू उठाइरहेको छु।
हजुर
यो केसमा अब हामीले यो बकपत्रबाट झन् हामीले उठाएका कुराहरूको पुष्टि भयो। पलजी निर्दोष हुनुहुन्छ, उहाँलाई चाहिँ एउटा बदनाम गराउनलाई एउटा फसाउने उद्देश्यले चाहिँ नियोजित रूपमा यो केस आएको छ।
हजुर
उहाँ निर्दोष हो, उहाँलाई फसाउन खोजेको छ भन्ने हिसाबले हामीले जुन हिसाबले पहिला हामीले उहाँको पक्षबाट वकालत गरिरहेको वकिल साहबहरू हामीले जुन गरिरहेको थियौँ, त्यो आज उहाँको बकपत्रबाट यो कुरा झन् के पुष्टि भयो भने पल शाह साँच्चै निर्दोष हुनुहुन्छ। पीडितलाई पनि कसैले उक्साहटमा परेर बाध्य बनाएर उहाँलाई जबरजस्ती पल शाहको विरुद्ध चाहिँ जाहेरी दिन लगाएको रहेछ भन्ने कुरो आजको उहाँको बकपत्रबाट पनि पुष्टि भयो।
हजुर
र अब हामीलाई चाहिँ एउटा खुसियाली कुरो के छ भने अब उहाँको यही बकपत्रलाई आधार मानेर सम्मानित अदालतबाट फैसला हुँदा पनि पलजीको पक्षमा फैसला आओस् भन्ने हामी कामना गर्छौँ।
हजुर। अब पल शाह चाहिँ निस्किने वा जुन अहिले चाहिँ भित्र थुनामै राखेर चाहिँ कानुनी प्रक्रिया अगाडि बढाइएको अवस्था छ, पल शाह चाहिँ निस्किने सम्भावना देखियो अब वा कानुनी प्रक्रिया पनि अब बाहिर निस्केर चाहिँ कानुनी प्रक्रिया अगाडि बढाउने देखियो कि पल शाह निस्किने पनि निस्किने नै देखियो अब चाहिँ?
हजुर, अब यस्तो भयो। अब जिल्ला अदालतमा जब बयान बकपत्र नै भइसकेको अवस्थामा अब हामी मुद्दा अब यो धरौटी तारिकमा छुट्ने भन्दा पनि मुद्दाको फाइनल हेरिङबाटै मुद्दाको अब अन्तिम फैसलै भएर निस्किने अवस्था आयोबाट चाहिँ अब।
भनेपछि यो उच्च अदालत पनि नजाने सम्भावना हो, उच्च अदालत पनि नजाने, अब जिल्लाबाट नै यो कुरा सकिने।
हजुर, होइन, उच्च अदालतमा त मुद्दा चलिरहेको छ। अब उच्च अदालतबाट पनि अब जिल्ला अदालतमा बकपत्र भइसकेको हुनाले जिल्ला अदालतले नै यो मुद्दाको छिनोफानो गर्छ भन्ने हिसाबले पनि उच्च अदालतले बोलिदिन सक्ने अवस्था भयो अब।
हजुर हजुर।
त्यस कारणले गर्दा अब यसको मेरो विचारमा चाहिँ अब यो पल शाह निस्किने कुरा चाहिँ अब जिल्ला अदालतबाटै मुद्दा फैसला भएर जिल्ला अदालतबाटै निस्किनुहुन्छ। अब मुद्दाको अन्तिम किनारा लाग्ने भयो भनौँ न, यो धरौटीमा होइन, धरौटी तारिकमा होइन कि मुद्दाको अन्तिम फैसला भएरै उहाँ निस्किन सक्ने सम्भावना भयो।
त्यसो भने अब प्रतिवादीले चाहिँ जुन हिसाबले चाहिँ यो चाहिँ मैले होस्टाइल अनुसार वा मैले चाहिँ उक्साहटमा चाहिँ यो जाहेर दिएको हो भनेर चाहिँ प्रतिवादीले भन्नुभएको छ।
जाहेरवालाले वादीले। हजुर
यसमा चाहिँ अन्य व्यक्तिहरू जस्तो कि उहाँको बुवा हुनुहुन्छ वादीको, त्यसै गरी चाहिँ त्यस केसमा संलग्न 5जना व्यक्तिहरू हुनुहुन्छ, उहाँहरूको चाहिँ फेरि उहाँहरूले पनि बकपत्र गर्नु होला, उहाँहरूकोले चाहिँ कतिको फरक पार्छ अब?
हजुर, होइन यस्तो अब अहिले उहाँको चाहिँ बकपत्र पीडितको बकपत्र सकियो र अन्यको बाँकी छ भन्ने खबर समाचार आएको छ। अब मेन उहाँ नै हो। अब उहाँको बकपत्र होस्टाइल भएपछि अरू व्यक्तिको बकपत्रले खासै असर राख्दैन। मेन भनेको जो पीडित भनिएको छ त्यो पीडितले नै अब यो जाहेरी दरखास्त चाहिँ झुटै हो भन्ने हिसाबले चाहिँ मलाई कसैले उक्साहटमा लाएर मलाई उक्साहटमा आएर यसको विरुद्धमा मलाई परिबन्धमा पारेर जाहेरी दिन लगाइयो, त्यो जाहेरी झुटा हो भनेर पीडितले नै जाहेरी दिइसकेपछि बकपत्र गरिदिइसकेपछि अब अरू व्यक्तिको बकपत्रको खासै औचित्य हुँदैन।
हजुर हजुर। जाहेरी जुन हिसाबले चाहिँ उहाँले चाहिँ अहिले चाहिँ उहाँले बकपत्रमा पहिलाको जाहेरी चाहिँ मैले उक्साहटमा दिएको भनेर भनिरहँदा चाहिँ अब वादीलाई चाहिँ अब कानुनी प्रक्रिया वा कानुन आकर्षित हुने सम्भावना देखिन्छ कि वा के हुन्छ यो प्रक्रिया चाहिँ समग्रमा?
हजुर, अब यस्तो अब कानुन त छ, त्यसमा पनि अब जस्तै अब उसले अदालतमा गएर बयान फेरेको अवस्थामा पीडितलाई नै सजाय गरे हुने भन्ने कानुनी प्रक्रिया कानुनी कुरा त छ। र अहिले तत्काल हाम्रो ट्रायल कोर्टहरूले चाहिँ एक दुईवटा अदालतमा यो किसिमको फैसला पनि गरेर अलिकति फैसला गरेको अवस्थामा पनि छ, अवस्था पनि छ।
हजुर
अब यसमा चाहिँ सम्मानित जिल्ला अदालतले फैसला गर्दाखेरि यो विषयमा विचार गर्ने कुरा आयो, नत्र उनले पनि बयान फेरेकोमा वादीलाई पनि सजाय नहुने भन्ने होइन, उहाँलाई पनि उन्मुक्ति नै हुन्छ।
हजुर
उहाँले बयान फेरिहाल्नुभयो, अब उहाँले बयान फेरिहालेपछि अब उहाँलाई सजाय हुँदैन भन्ने कुरा होइन। कानुनी कुरामा उहाँलाई पनि बयान फेरेकोमा उहाँलाई पनि सजाय गर्ने आधार कानुन त छ। जस्तै अब मैले अघि पनि भने एक दुईवटा ट्रायल कोर्टहरूले यसको उदाहरण दिएर पनि फैसला पनि गरिसक्नु भएको छ।
हजुर हजुर।
अब यसमा चाहिँ जिल्ला अदालतबाट मुद्दा फैसला हुँदाको अवस्थामा त्यो फैसला गर्ने न्यायाधीशको स्वविवेकमा भर पर्ने कुराहरू भए। अब
अब पल्सा के निस्किन्छ त? अब यसरी नै
अब सम्भावना बढेर गयो है, अब सम्भावना बढेर गयो, अब निस्किने सम्भावना भयो, अब निस्किने सम्भावना बढ्यो।
बकपत्र चाहिँ परिवर्तन भइसकेपछि निस्किने सम्भावना चाहिँ बढ्यो होइन? कति समयभित्र चाहिँ पल्सा प्रकरणको चाहिँ काम कारबाहीहरू चाहिँ सकिने सम्भावना देखिन्छ?
अब हामी यही हिसाबले हामीले अहिले जुन बकपत्र सक्यो, बकपत्र सकेपछि हामी म्याक्सिमम् 15 देखि 1 महिनाको बिचमा भनौँ न, त्यतिभित्र जिल्ला अदालतबाट मुद्दा फैसला हुन्छ। अब
त्यसो भने 15 देखि 1 महिनामा पल्सा निस्कियो भन्दा हुन्छ।
निस्किने सम्भावना 90% सम्भावना भयो। अब अहिले नै हामीले निस्किने हाल्छ भन्ने कुरा चाहिँ भएन।
हजुर।
जे होस् अब पहिला अब अलिकति के हुन्छ भन्ने धर्ममा बसिरहेको हामीहरूलाई अब अहिलेको यो बकपत्रले के गरिदियो भने 90% अब हामी उहाँको पनि निस्किनुहुन्छ भन्ने कुरामा हामी ढुक्क भयौँ।
वकिल साहब, विशेष गरी पल्साको पक्षमा रहेर तपाईँले बहस गर्नुभएको एकजना चाहिँ अधिवक्ता हुनुहुन्छ, त्यो भएको हिसाबले चाहिँ अब वादीले पहिला चाहिँ जुन हिसाबले चाहिँ उहाँले चाहिँ जाहेरी दिनुभयो, अहिले आएर लगभग यो केस 2-3 महिना भएको छ होला लगभग, मैले बुझेअनुसार।
हजुर, 40 महिना 45 दिन जति चाहिँ, 40 दिन 45 दिन भयो।
हजुर, त्यति भयो होला होइन, लगभग 2 महिना पनि भएर रहेनछ।
हजुर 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 हजुर।
अब एकाएक आएर अहिले बकपत्र चाहिँ परिवर्तन हुनु वा बकपत्रमा चाहिँ यसरी उहाँले चाहिँ मैले चाहिँ उक्साहटमा आएर गरेको हो भन्नुको पछाडि के हुनसक्छ त?
अब यसमा के भयो भने हामीले पहिलादेखि जुन कुरा उठाइरहेको थियौँ त्यो कुरा सही रहेछ भन्ने कुरा हाम्रो कुरा चाहिँ प्रमाणित भयो क्या।
हजुर।
हामीले पहिलेदेखि के उठाएको छौँ भने पलजीको यो केसमा कसुर छैन, उहाँहरूको सम्बन्ध भए पनि एउटा माया प्रेमको सम्बन्ध, यदि कुनै किसिमको नराम्रो उहाँहरूको उ भएको भए पनि त्यो एउटा सहमतिको रूपमा एउटा प्रेमिका प्रेमीको बिचमाको सम्बन्ध हो भन्ने कुरामा यसलाई चाहिँ कानुनी रूपमा चाहिँ ल्याउन मिल्दैन भनेर हामीले जुन कुरा पहिलेदेखि उठाइरहेको थियौँ, उहाँको यो बकपत्रबाट पनि के कुरा पुष्टि भयो भने जसरी उहाँ बाहिर मिडियामा आएर उसले जुन जाहेरी दिनुभएको थियो, जाहेरी अनुसारको कसुर चाहिँ प्रतिवादीले गरेको होइन रहेछन् है, मात्रै कसैको उक्सावटमा लाएर यिनलाई फसाउने उद्देश्यले एउटा बनावटी केस बनाएर चाहिँ यिनलाई जेलभित्र राख्ने योजना रहेछ।
हजुर। हजुर।
अन्य व्यक्तिहरूको र को चाहिँ सहमति सहयोगमा जाहेरवाला फसेकी रहेछन्, उनलाई पनि बाध्य बनाइएको रहेछ, यो जाहेरी दिन परिबन्धमा पारिएको रहेछ भन्ने कुरा उहाँको बकपत्रबाट पुष्टि भयो। अब हामी आशा गरौँ अदालतले पीडितलाई पनि न्याय दियोस्, पल्सालाई पनि न्याय दियोस्।
विशेष गरी यस्ता बलात्कार यो बलात्कारको घटनाहरूमा चाहिँ सुरुमा चाहिँ पीडितले जाहेरी दिने, पछि गएर चाहिँ बकपत्र परिवर्तन गर्ने धेरै केसहरू देखियो।
हजुर हजुर
जस्तै कि केही समय अगाडि महरा, कृष्णबहादुर महराको केसमा पनि त्यही भएको थियो।
हजुर हजुर हजुर।
यो किन हुन्छ पछि गएर चाहिँ परिवर्तन बकपत्र?
होइन यस्तो हुन्छ कि अब मान्छे के भन्छ, अब अहिले कस्तो हुन्छ भने अब क्षणिक रूपमा मान्छे आवेगमा आएको बेलामा अब जाहेरी पर्छ, पछि मान्छे भित्र गइसकेपछि मेरो कारणले गर्दा ऊ जेल पर्ने भयो, यस्तो भयो, म त्यो एकछिनमा रिसाएर आवेगमा आएर मैले जाहेरी हालिहालेँ, उसको भविष्य बर्बाद हो भन्ने पोजिटिभ रूपमा हेर्दाखेरि यो यस्तो उदाहरणहरू भएको छन्, धेरै केसमा भएको छ। यो कृष्णबहादुर महराजीको र यो उसमा यस केसमा मात्रै होइन, प्रायः हामीले मानव बेचबिखन केस अनि यो जबरजस्ती कडीका केसहरूमा धेरै केसहरूमा चाहिँ हामीले यसो होस्टाइल बकपत्र देखेका छौँ र धेरैमा हुन्छ पनि।
हजुर। पल्सा चाहिँ अब निस्कियो भन्दा हुन्छ होइन?
अब 90% हामी कामना गरेर उहाँ निस्किनु भयो।
अब यो आजको यो कार्यक्रमको बारेमा अलिकता बताइदिनुहोस् त, यहाँनिर हामी कुराकानी गर्दैछौँ।
अब यो कार्यक्रम भनेको आजको कार्यक्रम भनेको हाम्रो सबिता भण्डारी जो एक वर्ष अगाडि चितवनमा
हजुर।
चाहिँ एक वर्ष अगाडि एउटा घटना घटेको थियो, सबिता भण्डारीको एउटा ज्यान मर्डर केस भएको थियो।
हजुर।
त्यो केसमा चाहिँ उहाँको आज वार्षिकी हो, एक वर्ष भयो।
हजुर।
सरकारले अहिलेसम्म पनि पीडितको पक्षबाट न्याय पाउनु भएको छैन र अहिलेसम्म एक दुईजना मान्छेलाई केस चलाएको थियो, अदालतले पनि उनीहरूलाई सफाइ दिएर उ गरिदियो।
हजुर। हजुर।
त्यसको लागि चाहिँ एक वर्ष कार्यक्रमको लागि चाहिँ यो सबिता भण्डारीको चिरशान्तिको कामनाको लागि चाहिँ दीप प्रज्वलन भइरहेको छ।
हजुर।
उहाँको आमा त्यसरी रोइरहनु भएको छ, तपाईँले उहाँ देख्नु पनि भएको होला, देख्नुभयो।
हजुर, मैले देखेँ। हजुर। हजुर।
सानीमा एकछिन दिदी यता उहाँलाई बोलाउनु त नाइन्टु आमाहरूलाई, उहाँलाई उहाँ
भयो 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 सर, भयो। उहाँ एकदम भावविह्वल हुनुहुन्छ होइन?
एकचोटि हजुर सानो एउटा फोटो चाहिँ हालिदिउँ न। अनि उहाँको चाहिँ त्यो एउटा एक वर्ष भएको हुनाले अब त्यो एक वर्ष पुगेको कार्यक्रम भएको हुनाले एक वर्ष कार्यक्रममा चाहिँ हामीले एउटा सबिता भण्डारीको लागि
हजुर।
चाहिँ चिरशान्तिको कामना गर्दै दीप प्रज्वलन कार्यक्रम चाहिँ राख्यौँ हामीले।
हजुर, सत्य र न्यायको लागि तपाईँ हरेक ठाउँमा पुग्नुहुन्छ, त्यही कारणले आज यहाँनिर पनि आइपुग्नु।
यसमा चाहिँ हाम्रो यो एउटा यो साथ सहयोग समर्थन भन्ने एउटा सामाजिक संस्था छ, त्यो संस्थाको चाहिँ म एउटा लिगल एडभाइजर म हुन्छु होइन।
हजुर। ए
हाम्रो त संस्थाका अन्य यहाँ कोषाध्यक्ष पूजा राणा लगायतको यहाँ टिमहरू सबैजना हुनुहुन्छ।
हजुर।
म चाहिँ त्यसको एउटा पूजा मिस, उहाँ चाहिँ हाम्रो यो आज आयोजक संस्थाको साथ सहयोग समर्थन नेपालको कोषाध्यक्ष पूजा राणा टिममा आयो है।
हजुर।
अनि आयोजक मेन आयोजक टिममा चाहिँ हामी छौँ यहाँ। हजुर कुरा गर्न एकछिन कुरा गर्नु।
हजुर। हजुर।
अनि त्यसमा चाहिँ हामीले यो एक वर्ष कार्यक्रममा चाहिँ कुनै पनि हामीले एक वर्षसम्म न्याय भएन होइन, पीडितलाई पनि पक्राउ गरेको मान्छेहरू पनि अब अदालतले छोडिदियो।
हजुर हजुर।
त्यसको लागि सरकारलाई चाहिँ एउटा दबाबमूलक कार्यक्रम पनि हो यो।
ए
त्यसको लागि चाहिँ हामी कार्यक्रम गर्छौँ।
ल
ल मिसले
हाम्रो
हजुर
बताइदिनुहोस् त यो के हो खास।
कोषाध्यक्ष हुनुहुन्छ
नमस्ते, म पूजा राणा। हाम्रो यो साथ सहयोग समर्थन नेपाल भन्नेबाट म कोषाध्यक्ष पदमा छु र आज
हजुर, यो नि समाइदिनु।
हामीले जसरी यहाँ प्रोग्राम गरेको सबैजनाले देख्नु भएको छ, जुन सबिता भण्डारी चितवनमा घटना भएको थियो सबैजना थाहा छ होला।
हजुर।
आज वैशाखको 4 गते, आज एक वर्ष भयो।
अँ अँ
एक वर्ष सँगसँगै आज हामीले उहाँको
अलि यता बस्दिनु त,
आत्माले शान्ति पाओस् र चाहिँ उहाँको आत्माले शान्ति पाओस् र सँगसँगै न्याय पनि मिलोस्।
वकिल साहब नि त्यहीँ बस्नु।
जस्तो एक वर्ष अगाडि सबितालाई हामीले त्यो घटना थाहा पायौँ भने हिजो भर्खरै अमृता खत्री बुटोलमा जुन बुहारी मारेको सबैजनालाई थाहा छ होला। यो विषयमा अझै हामी कतिसम्म चुप बस्ने? हामी छोरी पनि सुरक्षित छैनौँ, हामी बुहारीहरू पनि सुरक्षित छैनौँ, हामी जहाँ छौँ जस्तो छौँ छोरीहरू के कहिले पनि हामी सुरक्षित नहुने त। यसै क्रममा हामीले यहाँ धेरै नै प्रोटेस्टहरू गरेको छौँ। निर्मलादेखि लिएर बलात्कारको केसहरूदेखि लिएर हाम्रो महिला हिंसाहरू कति धेरै छ।
हो हजुर।
सरकारको यसमा एकदमै ध्यान जाओस् भन्न चाहन्छु। र आजको यो सबिता भण्डारीको केसमा जतिजनाले पनि सोसल मिडियामा हेर्नुहुन्छ सबैजनाले सेयर गर्नुहोला, सबैजनाले सपोर्ट गर्नुहोला। उहाँको फ्यामिलीहरू पनि यहाँ आउनु भएको छ, अघि नैदेखिबाट रोइराख्नु भएको छ। रोएर त केही हुने होइन, त्यही पनि एउटा इमोसनल हो। र जतिजनाले पनि हेर्नु भएको छ, जतिजनाले पनि सुन्नुहुन्छ, सबैजनाले सपोर्ट गरिदिनु होला। र आज हाम्रो विशेष उहाँको आत्माले शान्ति पाओस्, हत्यारा नै हुनुहुन्छ भने पनि हत्यारालाई छिटो कारवाही होस् भन्न चाहन्छु म चाहिँ।
हजुर।
धन्यवाद।
विशेष गरी सुन्नु न मिस, अब महिलाहरू सुरक्षित छैनन् भनेर तपाईँहरूले पटक पटक चाहिँ स्ट्राइक आन्दोलन गर्नुहुन्छ होइन?
हजुर,
विशेष गरी पुरुषहरूले चाहिँ अलिकता यो जघन्य अपराधहरू अलिकता पुरुषहरूले नै अत्याचार गर्यो नेपालमा भनिरहँदा चाहिँ एकजना अभिनेताले पनि अभिनेताको विषयले पनि अहिले चाहिँ अलिकता यो सञ्जालहरू तताएको छ। उहाँले पनि एक हिसाबले चाहिँ एउटा महिलाहरूलाई चाहिँ अमानवीय व्यवहार गरियो कि भन्ने खालको प्रश्न पनि उब्जिएको छ। उहाँले चाहिँ कस्तो खालको व्यवहार गरे होला जस्तो लाग्छ तपाईँलाई?
म चाहिँ बलात्कार भएको होइन भनेर बयान दिनुभएछ। यसमा मैले अघि भर्खरै भने सबैजना नारीहरू मात्रै सुरक्षित छैनन् भनेर भने, यहाँ नारी पुरुष भन्दा पनि जस्तो हामीले बलात्कारीलाई फाँसी दे भन्छौँ, बलात्कारी नारी पुरुष भनेर होइन।
एक हिसाबले त उहाँ पल्सा पनि त बलात्कारको अभियोग त लाग्नुभयो नि होइन?
हजुर, त्यो त अब एकदमै सम्बन्धित निकायसम्म पुगिसकेको छ यो होइन। सम्बन्धित निकायमा जस्तो हाम्रो अधिवक्ता सर यहीँ हुनुहुन्छ, उहाँले पनि धेरै कुराहरू बोलिसक्नु भएको छ।
हजुर।
अब त्यो विषयमा म एउटा साधारण मान्छे बोल्नुभन्दा पनि सम्बन्धित निकायमा पुगिसकेपछि पक्कै पनि हामीले न्याय माग्न अदालत जान्छौँ, अदालतले पक्कै पनि न्याय दिन्छ होला। को हुनुहुन्छ कसुरवार होइन, कसको गल्ती छ उहाँलाई चाहिँ न्याय मिलोस्, जसको गल्ती छ उहाँलाई चाहिँ सजाय पनि मिलोस् र गल्ती नभएको निर्दोषलाई सजाय नमिलोस्, यही नै भन्छु मैले। अब यो विषय एकदमै डिफ्रेन्ट भयो अहिले, त्यो भएर हजुर
यो विषयमा चाहिँ अलिकता बताउनुहोस् त, घटना के भएको थियो, अहिले चाहिँ यो प्रक्रिया के कारणले चाहिँ तपाईँहरूले यो आज एक वर्ष भएको पुण्य यो तिथिमा चाहिँ तपाईँहरूले यो मैनबत्ती आज प्रज्वलन गर्नुभएको
सविता भण्डारी।
हजुर
छ। घटना खास गरी कहाँनिर गएर बिग्रेको थियो, अन्याय कहाँनिर परेको कारणले तपाईँहरू अझै पनि?
यसमा ओके सर, यसमा विशेष कुरा त अब हामी पनि एउटा सामाजिक अभियन्ता हो, धेरै कुराहरू हामीलाई थाहा छैन, तर पनि एउटा प्रोटेस्ट गर्दैछौँ हामीले आयोजक भएर अलिकति जानकारी त पाउनु नै पर्छ।
हजुर।
यसमा चाहिँ अलिकति ह्यारेसमेन्टको केस र माइती पक्षले मर्डर हो भन्नुभएको छ भने घरतिरकोले चाहिँ सुसाइड गरेको भनेर हामीले थाहा पायौँ सामाजिक सञ्जाल र उहाँको घर परिवारले भन्नुभएको छ। अब यो चाहिँ विशेष अझै के भएको भन्दाखेरि अब उहाँ घर परिवारहरू पनि उपस्थित हुनुहुन्छ, उहाँहरूसँग पनि एकचोटि सोधिदिनु होला। अब हामीले जति कुराहरू थाहा भयो, विशेष गरी आज हामीले उहाँको आत्माले शान्ति पाओस् भनेर आएका हौँ। शान्ति पाउनुहोस्, उहाँको आत्माले पाओस् र न्याय पनि मिलोस्।
आमालाई बोलाइदिनु न एकचोटि,
र यहाँ उहाँको फ्यामिलीहरू पनि इन्भल्भ हुनुहुन्छ, उहाँलाई एकचोटि सोद्धाखेरि राम्रो होला है त सर। हस्, thank you.
तपाईँले त्यो माइक समाइदिनु है त।
त्यो उसले त्यो एकचोटि
चाहिँ आमा हुनुहुन्छ?
हजुर,
हजुर। यो खास घटनाको बारेमा अलिकता अन्याय कसरी पर्यो तपाईँहरूलाई होइन?
मलाई धेरै अन्याय परेछ त्यहाँबाट चाहिँ धेरै।
अलिकति केसको बारेमा अलिकति बताइदिनु न, के भएको थियो भन्ने कुराहरू अलि।
अब मेरो छोरी अब हामीलाई घरबाट फोन पनि गरेनन्। 2 गतेसम्म मेरो छोरी माइत आउने कुरा थियो, 15-12 गते माइत आउने कुरा थियो, 2 गते कुरा भयो, 3 गते कुरा भएन।
हजुर,
हजुर
अब मौन धारण गर्न लागेको मम्मीलाई एकछिन त्यहाँ पठाइदिनु।
अनि 3
एकैछिन एक मिनट सकिहाल्छ।
एक मिनट सिधै
हजुर।
गते फोन गरेनौँ हामीले, 4 गते यस्तो घटना घट्यो।
हजुर
घटेपछि उहाँ बाबा मामा जानुभयो, न त्यो घरमा हामीलाई लग्नुभयो,
हजुर,
यो सरसरी म भनिदिन्छु।
मार्यो कि मार्यो कि मर्यो कि हामीलाई त कहाँ मर्यो त्यहाँ देखाएको भयो यो रहस्य।
यो घटना चाहिँ के भने भान्जी पहिला भान्जीलाई बिहे भयो, बिहे भएपछि एक वर्ष चितवन बसी, चितवन बसेपछि एक वर्षपछि फेरि ज्वाइँ दुबई बस्ने।
हजुर।
दुबईमा चाहिँ आमाजु भन्नेले लिएर गए, आमाजु भन्नेले लिएर गइसकेपछि ऊ उहीँ काम लाग्यो। काम लाउँदा भान्जीको सेलरी 1.50 जति सेलरी थियो, त्यो सेलरी पनि भान्जीले बुझ्न पाउँदैन थिए।
हजुर।
उसलाई चाहिँ कमारो राखे जस्तो गरेर त्यो आमाजुले चाहिँ कमारो जस्तो राखेको थियो। अनि उसको एक वर्षसम्म 2 वर्ष उहीँ काम गरी भान्जीले काम गरेर जति पैसा कमाए त्यसले एक दिन पनि पैसा पनि उसले भान्जीले बुझ्न पाएन। त्यो पैसा ल्याई अलिअलि भएको पैसा चाहिँ ल्याएर उसले चितवनमा घर बनाए भान्जीले नै। र पछि यिनीहरूको चाहिँ दाइजोको कज ल्याएर भान्जीलाई चाहिँ हेरेसमेन्ट गरेपछि पछि भान्जीलाई चाहिँ त्यो आमाजु भन्नेले नै मारेर सरेन्डर गरेर मार्यो क्या भान्जीलाई। अरू ज्वाइँलाई चाहिँ अनि त्यहाँ ज्वाइँलाई बस्नै नदिने, ज्वाइँलाई चाहिँ बस्न ज्वाइँलाई बस्न नदिने, ज्वाइँ र भान्जीको त त्यहाँ धेरैचोटि नै उसले एकै ठाउँ बस्न नदिने, तँलाई यहाँ बस्नलाई तँलाई ऊ मौजमस्ती गर्न ल्याएको होइन नि त, तँलाई त्यहाँ काम गर्न ल्याएको भनेर चाहिँ त्यो आमाजीले उहाँ दुबईमा पनि त्यस्तै भनेर भन्थे।
हजुर। यहाँ लाउनु त। हजुर। हजुर।
अनि भान्जीले हामीलाई लुकाउँदा लुकाउँदा केही पनि भनेर पछि त्यहाँ भान्जीको चाहिँ अब बच्चा भएछ, बच्चा भएपछि ऊ बच्चा पाउनलाई केही नेपाल आए, नेपाल आएपछि ऊ यहीँ बसी, यहाँ बसेर बच्चा पाएर पनि एकचोटि गए। उहाँ गएपछि फेरि त्यस्तै तनाव भएपछि भान्जीले फोन गरेर यस्तो यस्तो भयो, मलाई त तनाव भयो, यहाँ मेरो त के ज्यानको सुरक्षा होला जस्तो छैन भनेपछि ल तुरुन्तै यहाँ आइज, त्यो बच्चाको माया गरेर चाहिँ हुँदैन भनेर फेरि यहाँबाट भिनाजुले दिदीले भनेपछि यो काठमाडौँ आए। काठमाडौँ आइसकेपछि चितवन गएर फेरि पनि यस्तो भएपछि फेरि चितवन आए। चितवन आएपछि ज्वाइँ उहाँ दुबईबाट नआइकन धेरै भएपछि दुबई आएन। अनि आमाजीले आएर फेरि यहाँ नेपालमा आएर आमाजीले ल हाम्रो केस हामी मिलाउँछौँ, पर्दैन, यो हाम्रो बरी हो, तपाईँहरूको छोरी हो, हाम्रो घरको केस हामी घरै मिलाउँछौँ भनेर आमाजीले बोलाएर लगेर चितवनमा लगेर विमर्शक तरिकाले चाहिँ उसलाई चाहिँ हत्या गरेको हो क्या। त्यो लगेर पछि चाहिँ अब सुसाइड भनेर हाल्यो, तर उनीहरूले चाहिँ घरमा लगेर मारेको। त्यो घटनास्थलमा हामी जाँदाखेरि त्यो भान्जी चाहिँ त्यति सानो ठाउँमा चाहिँ झुन्डिएको देखाएको छ, त्यहाँ झुन्डिया नि होइन, त्यहाँ चाहिँ उनीहरूले मारे हो क्या। त्यहाँ 2जना 3जना मान्छे मारेर, खास गरी यसको चाहिँ कज भनेको चाहिँ एउटा त्यत्रो सोसियल मिडियामा नै आएको छ नि, त्यो आउट भयो क्या भान्जीबाट, त्यो ससुराबाट नि भएको छ।
हजुर।
त्यो केस बाहिर निक्लिन्छ भनेपछि यिनीहरूले भित्रभित्रै दबाएर मारेको हो क्या। त्यो केसमा हामी धेरै लाग्यौँ, तर राज्य पनि त्यसमा लागि परेन क्या। हाम्रो त्यत्रो प्रुभ गरेर हाल्दाखेरि पनि त्यहाँ न्याय पाएन क्या भान्जीले।
हजुर।
हामीले जस्तै गरी हाम्रो भान्जीले न्याय पाएन चाहिँ अहिले पनि भर्खरै भइरहेछ। हाम्रो भान्जीको सेम केसै हो यो। अहिले अमृताको केसीको घटना छ नि, यो घटना केस र त्यो सबिता भण्डारीको केस एउटै हो। यो केसमा चाहिँ अब राज्यले जुन हाम्रो जस्तै गरी मिसिल तयारी गरे हुन्छ क्या, तर उनले न्याय पाउँदैन।
हजुर।
यो चाहिँ 100% पाउँदैन। जसरी सबिता भण्डारीले पाएन, हामीले त कति दिन हामीले हेटुना गर्नौँ कि चितवन कति दिन बस्यौँ, त्यहाँको पुलिसले नै हामीलाई केही नै नगरिदिएको, हामीलाई मुजुल्का गर्न दिएन।
हजुर।
त्यहाँ कति गर्दाखेरि पनि हामीले त्यहाँ गर्दाखेरि हामीले न्याय नपाएपछि दिदी यहाँ सुकेर केही छ भिना दिदीहरू म एक्लै बोकेर हिँड्थेँ सधैँ। त्यहाँ हामी त 15औँ 20औँ 3 महिनासम्म हामी त्यो मुद्दा मात्रै गरेर बस्यौँ हामी त्यहाँ।
हजुर।
त्यहाँ कहीँ त्यहाँको स्थानीयले यति कुन चाहिँ ढली
को
के भयो?
ल सानीमा त्यो नि त्यो सानी त्यहाँ गर्दाखेरि त्यहाँको स्थानीयहरूले चाहिँ एकदमै राम्रो गरेर उ गरे,
सानीमा आए उहाँको
हजुर।
तर त्यो स्थानीयहरूको पनि त्यही कुरा लागेन क्या। त्यहाँ गएर धेरै गरे, कोसिस गरे न्याय पाउनको लागि, केही पाएन।
हजुर। हजुर। हजुर।
यो चाहिँ मिडियादेखि लिएर जम्मैतिर भएकोदाखेरि पनि यो न्याय नपाएको क्या। यहाँ अहिले एकदम चेलीहरूलाई चाहिँ बचाउन एकदमै गाह्रो भइसकेको छ क्या यो घरमा।
हजुर।
वास्तवमा उनीहरूको चाहिँ त्यो चितवनतिर चाहिँ छोरीलाई चाहिँ झुक्केर पनि नदिए हुन्छ, चितवनमा चाहिँ एकदमै गाह्रो क्या।
हजुर।
त्यहाँ चाहिँ हाम्रो चाहिँ त्यो अलिकति ससुरा र सासूलाई के एउटा तिलहरको केसले भान्जीको ज्यान गएको हो क्या।
अनि कानुन प्रक्रिया चाहिँ के भइरहेछ अगाडि यसमा चाहिँ?
उहाँले त्यो बेलामा जाहेरी हाल्नुभयो, अदालतमा मुद्दा पनि चल्यो, अदालतले मान्छे छोडिदियो होइन, अदालतले मान्छे छोडिदिएछ।
जाहेरी हाल्यौँ, त्यो जाहेरीलाई मान्छे छोडिसक्यो, मान्छे छोडिसक्यो।
हजुर।
उसलाई राखेको थियो ढलौटीमा, उसलाई 50मा,
त्यसपछि धरोटीमा छोडिदियो,
हजुर।
ज्वाइँलाई 1 लाखमा ढलौटी छोडिसक्यो, ढलौटीमा छोडी गरिसक्यो जिल्ला अदालतले।
50,000 1 लाख धरोटीमा छोडिदियो। त्यो बेलामा जिल्ला अदालतमा चितवनले फैसला छोडिदियो, त्यहाँबाट फैसला भएर टुङ्गिसक्यो, फैसला भएको छैन।
हजुर।
फैसला भएको छैन। उसमा हामीले चाहिँ 17 नम्बरमा गयौँ, 17 नम्बरले नि त्यही सदर गरिदियो उच्च अदालतमा।
उहाँहरू उच्च अदालतमा चाहिँ फेरि त्यो धौटी मागेको मिलेन, थुनामै राख्नुपर्छ भनेर जाँदा जिल्लाकै फैसला सदर गरिदिएको छ। अहिले जिल्ला आदेश सदर गरिदिएको छ, जिल्ला अदालतबाट फैसला हुन बाँकी छ।
हजुर।
यो अब एन्ड गरौँ, अब त्यहाँ म बोल्छु, त्यो भिडियो लिनु है, यो धेरै लामो भयो।
हवस् हुन्छ। अन्तिममा केही छ?
अन्त्यमा केही छैन। मेरो भान्जीले जस्तै अरू चेलीहरूलाई पनि न्यायको ढोकढकाउन जसरी आज हाम्रो यो सोसियल मिडियाबाट उहाँ सरहरूले जति यस्तो यो दीप प्रदान गर्नुभएको छ, त्यसै गरेर सधैँ यी मरिरहेका चेलीहरूको चाहिँ जसै गरी यस्तै बत्ती जस्तै उज्यालो भएर बसिरहन्, सधैँलाई न्यायको ढोकढकामा उहाँहरूले पुर्याइदिनु भन्दै यही भन्न चाहन्छु।
हस् हस्, धन्यवाद। वकिल साहबको केही छ त छैन नि?
होइन हजुर, होइन ठिकै छ, सबै कुराहरू आइसक्यो होइन, सबै कुराहरू हजुर सुनिहाल्यो।
हजुर हजुर
अब हेर्नु न, अब यो घटना यस्तै छ, बिचरा अहिलेसम्म अदालतमा मुद्दा चल्दा पनि उहाँहरूले न्याय पाउनु भएको छैन।
हामीलाई एकचोटि बहस पनि भएको छैन मेरो छोरीको, एकचोटि बहस पनि गरेको छैन।
अब त्यो प्रक्रियागत रूपमा चाहिँ अदालतमा मुद्दा चलिरहेछ।
हजुर
तर त्यहाँ हामीलाई भनेछन् उइटुपारबाट पैसा उठाएर खाछ। मैले त उइटुपारबाट हामीले एक रुपियाँ पैसा अहिलेसम्म हामीले लिएको छैनौँ, उसले लिएर खाएको थाहा छैन।
हजुर
हामी कहीँ बोल खोइ।
अब यस्तो अब अवस्थामा अब पीडितहरूले न्याय माग्नको लागि अब यस्तो गर्नुपर्ने अवस्था छ यो देशमा।
हजुर
अब साँच्चै उहाँहरू अब पीडित हुनुहुन्छ। अब हामीले चाहिँ पीडित अदालतको कुरामा अदालतबाट न्याय उहाँहरूले पक्कै पाउनुहुन्छ भन्ने हामीले आशा गरौँ। र आज चाहिँ एक वर्ष पुगेको उसमा चाहिँ उहाँको चिर शान्तिको कामनाको लागि चाहिँ हामीले यो हाम्रो संस्थाको तर्फबाट चाहिँ यो दीप प्रज्वलन कार्यक्रम गरेको छौँ। अब आशा छ हामी उहाँहरूलाई यदि साँच्चै नै उहाँहरूले कसुरदार गरेर मारेकै हो भने पनि हामी सजाय गराउनको लागि हामी प्रतिबद्ध भएर लाग्छौँ भन्ने हामी प्रतिबद्धता पनि जनाउँछौँ। हस् हस्, धन्यवाद।
हस्, thank you so much.